जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा हार्दिक नमस्कार। म राजेन्द्र प्रसाद जोशी आज तपाईहरू समक्ष अत्यन्तै दुखद खबर ल्याएर उपस्थित भएको छु। दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 2 कुणी बस्नुहुने राम सार्की जानकी सार्कीका 70 वर्षीय छोरा कृष्णराम सार्की र विजयराम सार्की राधा सार्कीका 21 वर्षीय छोरा नारायण सार्कीको भारतको बङ्गलोरमा शङ्कास्पद मृत्यु भएको छ। गरिब परिवारमा हुर्केका मृतक कृष्णराम र नारायणराम सार्की दैनिक छाक टार्न पनि समस्या भएको कारणले गर्दा माध्यमिक तहमै पढाइ छोड्न बाध्य भई 2 महिना पहिलेदेखि मात्र रोजगारीको सिलसिलामा भारतको कर्नाटक प्रदेश स्थित बङ्गलोर काशीकुडा हैदराबाद नरसापुर सहरमा फूलको बगैँचामा काम गर्दै आएका थिए। मृतक दुवैजनाको शव नजिकैको तलाउमा माघ 5 गते भेटिएको जानकारी मृतक कृष्णराम सार्कीका दाई दीपक सार्कीले दिनुभयो। मृतक कृष्णराम सार्की र नारायणराम सार्कीको एकै ठाउँमा हत्या भएको आशंका गर्दै शोकमा डुबेका मृतकका परिवारले सत्यतथ्य छानबिन गरी दोषीमाथि हदैसम्म कारबाही गरिदिन हुन सरकारसँग माग गरेका छन्। यसैबीच दार्चुला जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय गणेश सिंह ठगुन्नाले घटना रहस्यमय र शङ्कास्पद भएकोले उक्त घटनाको सत्यतथ्य छानबिन गरी आवश्यक कारबाहीको लागि नेपालस्थित भारतीय राजदूतावास र भारतस्थित नेपाली राजदूतावास मार्फत आवश्यक पहल गरिदिन हुन अनुरोध गर्दै परराष्ट्र मन्त्रालयलाई पत्र मार्फत जानकारी गराएको कुरा प्रतिनिधि सभा सदस्य माननीय गणेश सिंह ठगुन्नाले आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। साथै यस जनजागृत टिभी नेपाल टिमले यस दुखद घडीमा मृतकको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ।